पर्सि पनि नाच्नु छ, नाच्ने क्रम जारी छ। त्यसले गर्दा सबैलाई नाच्नको लागि तयार भएर पनि त आउनुहोला। राष्ट्रिय झन्डा बोक्ने साथीहरूलाई समस्या छ भने गाडीमा राखिदिनुहोस्, बाटोमा नफाल्नु होला, झन्डा डन्डा केही पनि नफाल्नु होला। यदि तपाईँले वरिपरि फोहोर देख्नु भएको छ भने यो गाडीमा राखिदिनुहोस् र बिस्तारै बिस्तारै आफ्नो गन्तव्य स्थलमा अगाडि बढ्नुहोस्। र यहाँ प्रशासनमा इन्चार्ज म प्रहरी यहाँको इन्चार्ज सरलाई म भन्न चाहन्छु, हामीले हाम्रा राष्ट्रवादी साथीहरूले झन्डा बोकेर जाँदा प्रहरीले झन्डा निकाल भन्नुहुन्छ अरे, राष्ट्रिय झन्डा त बोकेर घर जान पाउनु पर्यो नि। त्यो कुरा चाहिँ डिएसपी साहबले, एसपी साहबले को खट्नु भएको छ त्यो भनिदिनु होला। र यहाँको साथीहरूलाई हामी यहाँबाट खाली गराइसकेपछि हाम्रो यो जुन व्यवस्थापन गाडी हो, यो गाडी यहीँबाट अफिस जान्छ। यहाँहरूलाई मैले अनुरोध गरेँ र यहाँहरू सबैलाई साथीहरूलाई, राष्ट्रवादी साथीहरूलाई बिस्तारै बिस्तारै आफ्नो घरतर्फ लाग्न हुन अनुरोध गर्दछु। त्यहाँ शीतलमा बस्ने साथीहरू, काठमाडौँमा जात्रा छ, भोटे जात्रा छ, कुल देवताको पूजा छ, यहाँ उहाँहरूको आफ्नो किसिमको मनोरञ्जन हुन्छ, यहाँ रमाइलो हुन्छ। त्यसले गर्दा ट्राफिक जाम गरेर बसिरहनु राम्रो होइन। उहाँहरू पनि भोलि राष्ट्रवादी आन्दोलनमा आउँदै हुनुहुन्छ। त्यसले गर्दा यहाँहरू थप ऊर्जाका साथ आफ्नो गन्तव्य स्थलमा लागिदिनु हुन म अनुरोध गर्दछु। बिस्तारै अगाडि बढिदिनु होला शीतलमा रहने साथीहरू, बिस्तारै बिस्तारै ट्राफिक जामलाई खुलाइदिनु होला। यहाँ नाच्ने सिद्धियो, नाच्ने सिद्धियो, नाच्ने सिद्धियो। त्यस्तो हुँदैन है, यो सामान लोड छ, यसमा लोड छ है, लोड छ है। बस्नुहोस्, बस्नुहोस्, कोही उभिन मिल्दैन यहाँ। यहाँ भोलि हजुरलाई खबर आउँछ, खबर आउँछ, दायाँ बायाँ साथीहरूलाई सोध्नु होला, आउँछ। गाडी खोइ, गाडी लिएर पार्टी गर्ने पुऱ्याउनु परेन। स्वयंसेवक साथीहरूले सहज भूमिका निर्वाह गरिदिनु होला। स्वयंसेवक साथीहरूले बिस्तारै बिस्तारै घर अगाडितिर लागिदिनु हुन अनुरोध गर्दछु, घरतिर लागिदिनु होला, भनिदिनु होला साथीहरू। र दायाँ बायाँ ग्यादरिङ गरेर नरहनु होला, हिँडिदिनु होला। यदि कसैले बाटोमा कुनै समस्या ल्यायो भने तपाईँले सम्बन्धित ठाउँमा टिपाउनु होला। र अहिलेलाई तपाईँहरू आफ्नो घरतर्फ लाग्नु होला, आफ्नो घरतिर लाग्नु होला। अब यहाँ यो स्टेजबाट कुनै पनि सूचना प्रवाह हुने छैन। यहाँलाई मैले विशेष धन्यवाद दिँदै यो आजको कार्यक्रम यहीँ समापन भइसकेको छ। अगाडि बढ्न हुन म अनुरोध गर्दछु। धन्यवाद।
झन्डा पछाडिको दिन लाग्नु आएको छ। पशुपतिको आमा हुनुहुन्छ क्या त्यहाँ त, उ त्यो गाडीमा। उता पनि
राजनीति हो। यो आयातित राजनीतिबाट मुक्ति पाउनको लागि पत्रकार, शिक्षक, बुद्धिजीवी, विद्यार्थी सबले एकजुट भएर अगाडि बढ्नुको दोस्रो विकल्प कुनै पनि छैन।
देशभरिका राष्ट्रवादीहरू जम्मा हुँदाखेरि यति हुनुभयो, मासदेखि राजपथ आउँदैन भनेर
यो एउटा कुरा भाषा निर्माण के गरिएको छ भने राजावादी भनिएको छ। राजा कुनै वादसँग सम्बन्धित व्यक्ति होइन, संस्था होइन। यो विशुद्ध नेपाली जनताको प्रतीक हो, नेपाली जनताको आस्थाको केन्द्र हो। नेपाली पहिले सनातन राज संस्था भनेको कुनै शासकीय पद्धति मात्र होइन, एउटा धार्मिक आस्थासित जोडिएको छ। र हामी पितृतर्पण गर्दछौँ। राजालाई पनि
दसैँको राँगो हुन्छ नि, राखिआएको हानेर घाइते राँगो हुन्छ नि।
बोल्न लागेको अलि अगाडि।
पितृ भूपति देवो भनेर मानिन्छ। खाडी मुलुकको लागि दिन्छन् कि जापानको लागि दिन्छन् कि अफगानिस्तानको लागि दिन्छन् कि अथवा बेलायतको लागि दिन्छन्। त्यसकारण यो देशव्यापी रूपमा जो हामी आयौँ, अब यो काठमाडौँवासी, ललितपुर, भक्तपुरवासीहरूले पनि सबलाई साथ दिएर जुन पलायन भइरहेको अवस्था छ, युवाहरू जुन यो देशमा युवाहरू नरहेर वृद्धहरूको आँखडा बन्ने अवस्था भएको छ। तपाईँको श्रम मन्त्रालय विदेश पठाउनलाई एउटा एजेन्ट मन्त्रालय बनेको छ, शाखा कार्यालय बनेको छ विदेश पठाउने। त्यो हैसियतमा हामीले म साधारण लेखपढ भएको
स्ट्याटिक कन्टेन्ट हान्ने क्या,
ऊ त्यो अगाडिको बाजे बोल्दै हुनुहुन्छ कि अगाडि।
म यो आन्दोलन गर्नको लागि यो देशमा गणतन्त्रले नेपाली जनताको कुनै पनि भर गरेन, त्यसमा नै यो लुटतन्त्र मच्यो। यो लुटतन्त्रको विरुद्ध अब राजा स्थापना गर्ने भन्ने आन्दोलन। हजुर, राजाको धर्मसँग सम्बन्ध सबै धर्मलाई एकीकृत गरेर सबै नेपालीलाई एक।
यही छ, यही छ। तपाईँलाई मिस कल उठेन भन्दै थियो, त्यहाँ मिस कल आएको होला, हेर्नु त।
स्ट्याटिक कन्टेन्ट
एकछिन यहाँनिर बन्द ऊ त्यो अगाडि बोलिरहेको छ, पहिला अगाडिको वाला खिच्देऊ न।
राष्ट्रभरिका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी हिन्दू हौँ भनेर बस्ने, घरमा पूजा गर्ने, यत्रो हाम्रो यो राष्ट्रिय महायज्ञ हुँदा तपाईँहरू घरमा कोठा बसेर बस्नु सुहाएन है।
आज
तपाईँहरू आएर यहाँ लड्नु पर्दैन, तपाईँ आएर भिड मात्र बढाइदिनुहोस्, हाम्रो जित अवश्य छ।
तपाईँहरूको नेता आज कोमल थापा, तपाईँहरू मान्नुहुन्छ?
हजुर, कमल थापा, म केन्द्रीय सदस्य हुँ, कमल थापा
तपाईँहरूको नेतालाई त अहिले सरकारले लछार पछार गरेर लग्यो नि, के भन्नुहुन्छ?
हजुर, यो के हो भन्नु, यसमा यो भन्छु, हाम्रो जित अवश्य छ। भोलिका दिनमा तिनीहरूलाई पनि त्यो अवस्थाको सिर्जना गर्नलाई उनले बाटो सिकाएका हुन्।
तपाईँहरूको नेता पक्राउ पर्ने भने तपाईँको जित निश्चित हुन्छ।
हजुर,
तपाईँहरूको नेताहरू पक्राउ पर्नुभयो भन्दैमा तपाईँहरूको जित निश्चित हुन्छ।
हाम्रो पक्राउ परे पनि निश्चित थियो, पक्राउ नपरे पनि निश्चित छ। तर विश्वभरिबाट हिन्दू ओमकार, हिन्दू परिवार होइन, विश्व हिन्दू परिवार त्यो निहालेर हेरिबसिराख्नु भएको छ। अब यसलाई अन्तिम टुङ्गो लगाउनको लागि आफ्नो सहयोग गर्नको लागि यस रणभूमिबाट भारतीय सरकार मोदीजीलाई पनि म अनुरोध गर्दछु।
एकछिन एकछिन हिँड्ने
त्यो त तिमी जाऊ, हेर म यहाँ उभिन्छु भने कि जाऊ न तिमी मलाई खोज्न यहीँ आऊ के फर्केर। के भयो त्यहाँ हान हान भनिरहेको छ, तिमी जाऊ के खिच्न, तिमी जाऊ के म यहाँ कुर्छु भने जो
हिँड्ने अगाडिसम्म हिँड्न।
म यहाँ उभिन्छु कि यता भित्र पुलिससँग।